सोरठी नाच्दै मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। हाम्रा गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई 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 धेरै धेरै धन्यवाद दिन चाहन्छु। धुङधुङ बजाउँदै पछाडि मैले स्यार्काको लागि चाहिने धुङधुङ बजाउँदै, झ्याली बजाउँदै, स्यार्का नाच्दै आउनुहुने।
हामीलाई अलिकति हेला होचो चलन चलेको छ, राज्यबाट गर्नुपर्छ। त्यसकारणले अब सम्बन्धित दलका साथीहरूबाट के कुरा पुर्याउनु पर्यो भने अब हुने संविधान संशोधनमा अरू समाजले पाए सरहको राज्यबाट पाउने सुविधा हाम्रो तमुहरूले पनि पाउनु पर्यो। हुन त योभन्दा पहिले यही मञ्चबाट यो देशका प्रधानमन्त्रीहरूले यहाँ राष्ट्रिय सुरक्षाको कुरादेखि लिएर यो कार्यक्रम आयोजना गर्दाखेरि केही पैसा दिन्छु दिन्छु मात्रै होइन, पोहोरको राजनीति बाँकी रहेको ठाउँ यहाँ दिन्छु भनेर उफ्री उफ्री यहाँ भाषण गरेर जानुभएको थियो। लाजै मर्नु बेला उहाँहरू सकेको छैन, पैसा त दिन सकेन सकेन। देशको प्रधानमन्त्रीले यहाँ आएर गुरुङहरूलाई शुभकामना समेत दिनु नसक्ने स्थिति बनेको छ। त्यसले यो बडा दुःखको कुरा हो, हामीले सबैले यो सोच्नुपर्छ। अब अर्को हाम्रो विभिन्न दलका नेता मान्यज्यू, पूर्वमन्त्रीज्यूहरू, नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्षज्यू, ओङ्री लक्ष्मणजीका केन्द्रीय अध्यक्षज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका विशिष्ट व्यक्ति।
नाममा यो क्लाइमेट चेन्जको नाममा धेरै फन्डहरू ल्याएर चाहिँ युज गरेको छ। ल्याउने बेला आदिवासीको नाममा ल्याउँछन्, क्लाइमेट चेन्ज कतिपय चाहिँ हाम्रो रुझाउँछन्, कतिपय रोन्छन्। वन क्षेत्र होस्, जल क्षेत्र होस्, जल संरक्षण क्षेत्र होस्, नदी नाला संरक्षण क्षेत्र होस्, त्यसको लागि सरकारले धेरै पैसाहरू ल्याएर हामी आदिवासीको नाममा ल्याएको छ, तर हाम्रो आदिवासीको नाममा गर्दैन। अहिलेको ग्लोबल वार्मिङले, क्लाइमेट चेन्जले धेरै जसो असर हामी आदिवासीहरूलाई नै परेको छ। किनभने हामी आदिवासीको थपथलो कि चाहिँ हिमालमा छ, कि जङ्गलमा छ, कि खोला नालामा र तरतराएको छेउमा छ। त्यसकारण हाम्रो थपथलो हिमालमा तपाईँहरूले देख्नुभयो होला, गत क्लाइमेट चेन्जले गर्दाखेरि तर साउन भदौमा चाहिँ परेको भारीले चाहिँ कति चाहिँ क्षति भयो। यो कहाँ क्षति भयो भने आदिवासीको थपथलो हिमालमा चाहिँ ग्लोबल वार्मिङले गर्दा हिमालको सालहरू फटेर चाहिँ धान चाहिँ माथि चाहिँ पहिरो भयो, भित्ता फुटेर त्यहाँ पहिरो भयो। यत्रो चाहिँ आदिवासीहरूको गुरुङ समुदायको यत्रो राष्ट्रिय नाच गोर्खा छ। हाम्रै चाहिँ मल्लाबाट चाहिँ एकजना हाम्रै आदिवासीको छोरा पुरा पोखरामा चाहिँ ल्याएको थियो, उहाँ पनि हिजो आउनु। अब हाम्रै समस्या कुरा राख्ने कसले गर्ने? त्यसकारण यो देशमा आदिवासीहरूको हित भलाको लागि चाहिँ कार्यहरू भइरहेको छैन। अहिले देशमा विभिन्न ऐन कानुनहरू बनिरहेको छ। त्यो ऐन कानुनमा हाम्रो चाहिँ पूर्वमन्त्रीहरू संसदमा हुनुहुन्छ, उहाँहरूले कुरा उठाउनु पर्यो। हाम्रो आदिवासीको कुराहरू यहाँ उठिरहेको छैन, संविधानमा दिएको कुराहरू उठिरहेको छैन। आज बागमती प्रदेशमा तमाङ र नेवारको संविधानमा दिएको चाहिँ हाम्रो चाहिँ सरकारी कामकाजको भाषामा चाहिँ भइसकेको छ। गुरुङ समुदायको पनि घन्टाकी र मगर समाजको घन्टाकीमा आफ्नो कामकाजी भाषालाई गुरुङ र मगरको भाषालाई चाहिँ लागू गर्नु पर्यो। त्यसकारण अब हामी आदिवासीहरू जहिले पनि कुनै ठाउँ जस्तो ठाउँमा पुगे पनि आदिवासीको लागि सोच्नुपर्छ। म कसको छोरा हुँ, म कसको छोरी हुँ, ठाउँमा पुगेपछि आदिवासीको नदिनेहरू पनि छन्। मैले चाहिँ हाम्रै चाहिँ कतिपय ठाउँमा आदिवासीको नाम लिएर केन्द्रीय सदस्य।
लागि आग्रह पनि गरे। आफ्नै मौलिक भाषा, मौलिक वेशभूषामा सजिएर, मौलिक सामग्रीहरू सहित बोकेर, बक्खु, थुन्से, चकटी, नाङ्लो बोकेर रैतु तमु प्रेतना तमु समाजका दाजुभाइ दिदीबहिनीहरू झाँक्री पनि अगाडि जानुहोस्।
आयो हामी छमछम नाचेर, आयो हामी छमछम नाचेर के हुन्छ यार?
धादिङ तमु समाज काठमाडौँको यो विशाल झाँकीलाई विदाई गर्दै अब प्रवेशको लागि म दाजुभाइ दिदीबहिनीहरू आफ्नो समाजलाई अगाडि बढाउँदै सुन्दर झाँकी देखाउँदै हुनुहुन्छ। सुन्दरसँग सोरठी नाच्दै, मारुनी नाच्दै सोरठी समूह गाँको गोर्खा तमु समाज सामाकोसीका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। यहाँहरू अगाडि बढ्नुहोस्। खैँजडी बजाउँदै, चुड्का बजाउँदै गाँको गोर्खा तमु समाज।
हाम्रो गुरुआमा गुरुबाहरूसँग घाटुको नृत्य गर्दै अगाडि बढिरहनु भएको छ। धेरै पटक तमु लोसार महोत्सवमा झाँकी प्रदर्शनीमा धेरै पटक प्रथम भएको नाचसहित तमु समाज तनहुँ काठमाडौँ। कति रमाइलो आनन्द। ठाडो भाकाको गीत गाउँदै आउनु भएको छ तनहुँ समाज काठमाडौँ।
जाऊ न, जाऊ न, उता जाऊ न। जाऊ भन न, जाऊ भन न, के हुन्न कि, किन डराएको?
तमु समाज काठमाडौँका अध्यक्ष गङ्गाराम तमु, श्री गङ्गाराम तमुज्यूको नेतृत्वमा हामी तमु समाज काठमाडौँको यो सुन्दर झाँकीलाई देख्दैछौँ।
ए, नरेन्द्र, अलिक साइडमा
एकछिन चुड्का कौडा नाच्नका लागि रोकिनु भएको छ। उहाँहरूलाई म केही समय दिन्छु। अब बिस्तारै अगाडि बढ्नुहुनका लागि नम्र निवेदन पनि गर्छु। बिस्तारै अगाडि बढ्नुहोस्। धनमान दाई स्वयं उपस्थित भएर यो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। गङ्गाराम दाई, गङ्गाराम गुरुङको नेतृत्वमा तनहुँ समाज गुल्मी एकता तमु समाज काठमाडौँको झाँकी टोलीलाई म प्रवेशको लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष हिराबहादुर गुरुङको नेतृत्वमा गुल्मी एकता तमु समाज, त्यही राष्ट्रिय पर्व तमु लोसार सप्रिलो सर्पवर्गको नागवर्गमा तमुको आह्वान, तमु थाक्कलो भन्ने यो यही नाराबाट प्रवेश गरेर बाहिरिनु भएको छ, बिस्तारै बाहिरिनु भएको छ भने मैले पर तमु लोसार सप्रिलो सर्पवर्गको 2081 को हार्दिक मङ्गलमय शुभकामना। ते मेस्या छ्या ममो, छ्या मेस्या यु ममो, यु मेस्या मि ममो। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए मानव अस्तित्व हराउँछ भन्ने हाम्रो उद्बोधन सहित तमु लोसार मूल आयोजक समिति तमु युल सोर्दी गुरुङ राष्ट्रिय परिषदको यो सुन्दर झाँकी, लामाहरूको यो, लामा पुरोहितहरूको यो सुन्दर झाँकीसँगै हामी मैले टाढा अलिकति पर आसिमाला रुम्जाटार गुरुङ सेवा समाजलाई देख्दैछु। रुम्जाटार गुरुङ सेवा समाजका अध्यक्ष हुनुहुन्छ अरुण कुमार गुरुङ। उहाँको अध्यक्षतामा रुम्जाटार गुरुङ सेवा समितिको सुन्दर झाँकी हामीले देख्दैछौँ। संयोजक अध्यक्ष अरुण कुमार गुरुङ, महासचिव रोजन गुरुङ। यो हामी रुम्जाटार गुरुङ सेवा समितिको झाँकीलाई स्वागत गर्दछौँ। रुम्जाटार गुरुङ सेवा समाजलाई हार्दिक स्वागत गर्दछौँ र हाम्रा लामा बोजू क्याम्पेहरूले बिस्तारै अगाडि बढिदिनु हुनका लागि अनुरोध पनि गरेँ। रुम्जाटार एउटा ऐतिहासिक क्षेत्र हो, एउटा गुरुङहरूको नमुना बस्ती पनि हो, जहाँ राडी पाटीको अत्यन्त सुन्दर उत्पादन हुन्छ। हामी त्यहाँ हाम्रो संस्कृति, हाम्रो संस्कार रूपी खाद्यान्नहरू, वस्त्रहरू हामीले त्यहाँ पाउँछौँ। रुम्जाटार गुरुङ सेवा समाजको यो झाँकी र्‍यालीमा मैले अगाडि देख्दैछु, वेलकम रुम्जाटार भनेर सुन्दर राडीमा लेखिएको।
आदिवासीहरूको गुरुङ समुदायको यत्रो राष्ट्रिय नाच गोर्खा छ। हाम्रै चाहिँ बल्ल बल्ल चाहिँ एकजना हाम्रै आदिवासीको छोरा प्रधानमन्त्री ल्याएको थियो, उहाँ पनि हिजो आउनु। अब हाम्रै समस्या कुरा राख्ने चलेन। त्यसकारण यो देशमा आदिवासीहरूको हित भलाको लागि चाहिँ कार्यहरू भइरहेको छैन। अहिले देशमा विभिन्न ऐन कानुनहरू बनिरहेको छ। त्यो ऐन कानुनमा हाम्रो चाहिँ प्रधानमन्त्री जो हुनुहुन्छ, संसदमा हुनुहुन्छ, उहाँहरूले कुरा उठाउनु पर्यो। हाम्रो आदिवासीको कुराहरू त्यहाँ उठिरहेको छैन। संविधानमा दिएको कुराहरू उठिरहेको छैन। आज बागमती प्रदेशमा तमाङ र नेवारको संविधानमा दिएको चाहिँ हाम्रो चाहिँ सरकारी कामकाजको चाहिँ भाषामा चाहिँ भइसकेको छ। गुरुङ समुदाय पनि गण्डकी र मगर समुदायको गण्डकीमा आफ्नो कामकाजी भाषालाई, गुरुङ र मगरको भाषालाई चाहिँ लागू गर्नु पर्यो। त्यसकारण अब हामी आदिवासीहरू जहिले पनि कुनै ठाउँ जस्तो ठाउँमा पुगे पनि आदिवासीको लागि सोच्नुपर्छ। म कसको छोरा हुँ, म कसको छोरी हुँ, ठाउँमा पुगेपछि आदिवासीको नदिनेहरू हुन्छ। मैले चाहिँ हाम्रै चाहिँ कतिपय ठाउँमा आदिवासीको नाम लिएर केन्द्रीय सदस्यको नाममा, यो क्लाइमेट चेन्जको नाममा धेरै फन्डहरू ल्याएर चाहिँ युज गरेको छ।
हामी आदिवासी